को हो चिन्नु भयो? अनि के
छोरीले पनि चिनेन।
होममेड चक्लेट बनाएको थिएँ, ल्याउनै बिर्सेरहेछ क्या मैले फेरि।
ल
अनि सामान बोक्दै हिँड्यो।
आइनामा यता च्याउरी परेको
ऐनामा हेर्नु न, ऐनामा यहाँ हेर्नु त,
भिडियो कहिले आउँछ भनेर साथीले।
अडियन्स पनि हाँस्नु लाग्यो।
ठुलो।
यता फर्कन।
कता जानुपर्ने हजुर?
मेरो ठुलो मम्मी है, मेरो ठुलो मम्मी। भरे चाहिँ सानोतिनो सेलिब्रेसन गर्ने हो।
सुर्ती खान्थ्यो नि त, छोडिदियो भने
छोडिदियो आजदेखि रे भाइ।
होइन,
अघि। Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरलाई थाहा छँदैछ आज चाहिँ म एकदमै सन्चै छु। हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु।
हाट गर्ने सिधै अगाडि आउनु न।
यहाँ म बोल्दैछु, कस्तो डिस्टर्ब गर्यो भनेर। सो आज चाहिँ म चितवनमा छु भनेर हजुरहरूलाई थाहा छँदैछ, अलरेडी थाहा पाइसक्नु भएको छ होइन।
म यहाँ तपाईँलाई हात हल्लाउँछु, आउँछु।
अनि आजको दिन चाहिँ यो भिडियो मेरो फोटोग्राफर, मेरो भिडियोग्राफरको बर्थडे हो, मेरो छोराको बर्थडे हो आज चाहिँ। Happy birthday, happy birthday Nayan.
Thank you.
आज चाहिँ मेरो बाबुको बर्थडे हो। आजको दिन चाहिँ हामी चितवनमा छौँ होइन। ल अहिले भनिदिनु त के
ल, आज हाम्रो छोराको बर्थडे, नयन तामाङको बर्थडे। हामी हिजो लमजुङबाट चितवन आइयो।
देखिसक्नु भएको, थाहा पाइसक्नु भएको छ उहाँहरूले।
आज थाहा पाइसक्नु भएको छ। अब आज हामी यसो सानो बर्थडे सेलिब्रेसन गरेर हामी भोलि फर्काउँछौँ।
हामी चाहिँ भोलि फर्किन्छौँ होइन। बर्थडे बोयको चाहिँ पुरा अब अहिले चाहिँ बर्थडे बोयको बिचरा एक्जाम चलिरहेछ। एक्जाम दिन क्यान्सल गर्ने कुरा भएन। एक्जाममा पनि बर्थडेको दिनमा चाहिँ यिनीहरू चाहिँ नयाँ लुगा लाएर जाने चलन छ क्या यता। त्योबाट हिजो कपडा किनेर ल्याएर जुत्ता सुत्ता कपडा सपडा सब लगाएर रेडी भएर बस्यो स्कुल जानलाई। अब एक्जाम दिनलाई आज चाहिँ एक्जाम दिएर आउँछ स्कुलबाट होइन। आज के को एक्जाम रे बाबु?
एलसी।
एलसीको। ल राम्रो दिएर आइज है। भरे बर्थडेमा के खाने रे?
खै अब के हुन्छ।
मासु खाने, मासु भन्न।
रेड भेलभेट के खाने?
रेड भेलभेट केक मम्मीले बनाएर ल्याइदिनु भयो भन्न। जेसुकै त्यही भन्ने हो क्या बाउ छोराले हो। अब अहिले चाहिँ हामी खास बजार निस्किँदा छौँ होइन। बजारभन्दा पनि पहिला चाहिँ मेरो चाहिँ ठुलोबाबा र ठुलो मम्मीको घर पनि यहीँ छ नि त होइन। हामी चाहिँ बस्ने यहाँ बसेनीमा हो, यो घर हाम्रो भएको चाहिँ बसेनीमा हो। मेरो ठुलोबाबा र ठुलो मम्मी चाहिँ लाउरो टोल भन्छ है त्यो है, त्यो ठाउँलाई लाउरे टोल भन्ने ठाउँमा बस्नुहुन्छ। अनि मेरो आमा, मेरो बाबाको मम्मी, मेरो बज्यू पनि त्यहीँ हुनुहुन्छ होइन। अनि आमालाई पनि भेट्न जानु पर्यो भनेर चाहिँ हामीहरू चाहिँ त्यहाँ निस्किन लाग्छौँ। अनि म अनि छोरी अनि अर्को नानी अभिषा पनि हामी तिनजना भएर त्यहाँ ठुलोबाबा घर जान लाग्छौँ। अनि बाबु चाहिँ स्कुल एक्जाम दिन गइहाल्छ। अनि मेरो बुढो चाहिँ फेरि बाबुलाई अर्को रिदमलाई लिएर उनीहरू चाहिँ बजार जाने अरे होइन।
खै त कता जानु हो?
अनि हामी चाहिँ बजारमा गएर पछि भेट्छौँ होइन उहाँहरूलाई। छिटो जाउँ न केटी हो, छिटो छिटो। यहाँ स्यान्डल लाएर हिजोदेखि यहाँ खुट्टा रातै भयो। खुट्टा लाएर स्यान्डल लाएर हिँड्न सक्दैन क्या अहिले बजार रातै भयो। एउटा जुत्ता ल्याउनु, म जुत्ता
जुत्ता
ल जा जाऊँ, म यही स्यान्डल लाउँछु। ल
किन्नु त
ल अब चाहिँ हामी निस्किन लागेको है।
म नुहाउनु नहुने, नुहाउनु भने
यता हेर त कविता, यो मेरो प्यान्टी छोरी।
कसो गरौँ भएर।
यो बाबालाई फकाएको फकाइ एउटाले, अनि फेरि बाबाले जिस्काएको जिस्काइ हो कि उनीहरू चाहिँ। ल जाउँ
ल
बाई बाई।
है। यहाँनिर अलिकति यहाँ मैलो लागेछ कि अलिकति यहाँ झारिदिनु त, यहाँ मेरो हातमा
म रिदममा त्यो कोट सिलाएर म माथि आउँछु कि सिधै।
माथि हेर्नु न,
म यता माथि यता
माथि हेर्नु भनेको। ल जाउँ। अब त घाम लाग्यो, छाता चाहिने भएछ भाइ, घाम लाग्नु लाग्यो। ल अब चाहिँ हामी ठुलो बाबा ठुलो मम्मीको घर जानु लाग्छौँ, त्यहाँ गएर एकैचोटि भेट्छु ल तपाईँहरूलाई। ल आऊ केटी हो। अनि एउटा केरा भेट्यो, अलिकति बुढाबुढी छ नि त, अनि अलिकति के अरे फलफुल लगिदिनु पऱ्यो। यताबाट पो जाने, त्यो लाउरो टोल जाने हो कि अलिकति।
कता जानुपर्ने हजुर?
ओ खै त्यो झोला, खै त्यो झोला यसो गर त। अलिकति त्यो गाउँबाट ल्याएको आलु थियो कि अलि एक दुई साग आलु आलु पनि लगाइदिनु पऱ्यो। अनि फलफुल बुढाबुढी अलिक बुढाबुढी पनि हुनुहुन्छ नि त, त्यही भएर थोरै फलफुल पनि राखिदिउँ भनेर लगेको। यो सामान भिडाइदिएर तिनीहरूलाई। आया ल हामी चाहिँ आइपुग्यौँ है ठुलो बाबाको घरमा। यो चाहिँ हाम्रो ठुल्यारी घर हो। खै म जान्छु अगाडि है। अब भारी तिनीहरूलाई बोक्न लगाएर बाबु चाहिँ अगाडि माथि बस्नुहुन्छ कि ठुलो मम्मीहरू चाहिँ, यहाँ तल चाहिँ भाँडामा हो। हेलो ठुलो मम्मी
आमालाई के नभन्नु भन्छु नि
भने होइन? ए ठुलो मम्मी नमस्ते, यता हेर्नु त, यता हेर्नु त।
ए मा पोछा लगाइरहेको छु यहाँ हामी। अब आइज टेकेर आइज।
ल हो ल तिनीहरूलाई भारी बोक्न लगाएर बिचरा। यहाँ राख नि, हेर हेर राख नि। ल नमस्ते नमस्ते
को चिन्नु
आमा, लाजु
नमस्ते। ल बाजे बाजे है मेरो
बाजे बाजे
को भन्नु न।
चिनेन मैले।
नमस्ते।
नमस्ते। ल हेर्न को हो भनेको को चिन्नु भएन?
को हो चिन्नुभयो?
अँ।
ल हेर छोरीले पनि चिनेन।
अनि के अरे आमाले नाटक गर्नुभयो।
नमस्ते।
हो क्या, चिनेन।
को म नाटक कस्तो नाटक गरे?
कान्छी कसरी नचिन्ने? अस्ति रोमाको मम्मी भनेको कान्छी बरु।
मलाई त किन नचिन्ने हो र? त्यसै नाटक गर है भनेर लायो होला अहिले। अनि
ल चिने क्या अस्ति हस्पिटलमा आएन रश्मि होइन?
है
ए रश्मि।
ऊ त्यसै। ल बस यतै बस,
के भयो र त्यस्तो नचिन्ने? के भयो र?
कोही उता बस कोही यता, तिमीहरू दुईजना उतै बस।
बुढी भयो।
त्यस्तै उयो यहाँ तपाईँलाई भिडियोमा देखाउँदै आएको म।
ए
को हो रे म?
रश्मि।
को हो त नि रश्मि?
नातिनी नातिनी।
रश्मि त रश्मि पो त नि। हो
नातिनी, मेरो मम्मी, मेरो बाबाको आमा हो है उहाँ चाहिँ। अनि उहाँ चाहिँ हाम्रो काउसतीको बाबाको बाजेको दाई, आफ्नै दाई, बुझ्यौ?
दाइ।
मेरो ठुलो बाबाको, ए मेरो बाबाको दाई हो कि।
ए
छोरीलाई नि बल्ल चिनाउनु पर्ने यसरी।
यसले बल्ल बल्ल चिन्नु थाल्यो।
चिन्न त चिनेको, तर यो उनले ठमाउनु नसकेको कि, ठ्याक्क ठमाउनु नसकेको। बुझ्यौ? को पऱ्यो रे?
तपाईँको बाबाको दाइ।
ठुलो बाबा, ठुलो बाबा।
तपाईँको बाबाको दाई बाजे पऱ्यो क्या, ठुलो बाजे, ठुलो बाजे है, ठुलो बाजे भन्छ कि।
तिमी बाजे, ठुलो बाजे।
जेठो छोरा।
उहाँ चाहिँ मेरो आमा हो, आमा बजै मेरो ड्याडीको आमा, ड्याडीको आमा है।
अनि मम्मीहरू चाहिँ घरै छ?
अनि उहाँ बाजे चाहिँ मेरो ठुलो मम्मीको बाबा, ठुलो मम्मीको बाबा हो भनेको के बाजे है।
ए आउँछ है बालबाटिका, बालबाटिकामा आउने त अस्ति
ठुलो मम्मीको, मेरो ठुलो मम्मीको बाजे बाबा।
त्यहाँबाट आउँछ नि छ्यामा त भनेको।
खै कहाँ हुन्छ बजे?
तिमीहरूलाई अहिले यहाँ टिभीमा हेरिरहेको छ नि,
म त अर्को ठाउँमा पढाउँछ होला भनेर
हजुर
टिभीमा हेरिरहेको छ नि।
हो।
ए हो, अब हजुर आफैलाई नि हेर्नुहुन्छ यो टिभीमा, यो अहिले म खिचिरहेको छु नि, यो नि टिभीमा आउँछ अहिले। हजुर आफैलाई टिभीमा हेर्नु है।
बाटो त
ल ल। बाख्रा चराउन जाँदो रहेछ तिमी,
अस्ति कता मिटिङमा पुरै ग्रुपमा फोटो खिचिरहेको
हजुर
बाख्रा चराउन जाँदो रहेछ।
बाख्रा चराउन, बाख्रा सबै छ नि, कुखुरा बाख्रा सबै छ नि।
अनि त्यो भुतखोरे म जन्मिएको ठाउँमा पनि घाँस काटिरहेको थियो त्यो,
आमामा उसको त पुरै। हेरेको आमाले हेरिरहेको
मैले देखिरहेको थिएँ कि मेरो।
त्यही भएर यो अहिले खिचेको नि आउँछ है टिभीमा भनेको के।
ल हेर आमा, भोलि टिभीमा आउँछ।
उहाँ चाहिँ मेरो ठुलो ड्याडी, मेरो ड्याडीको दाई। अनि मेरो ड्याडीको चाहिँ दुईजना मात्रै दाजुभाइ हो नि त, एउटा ठुलो बाबा अनि मेरो ड्याडी कान्छो, अनि एउटा चाहिँ फुपू हुनुहुन्छ है।
ल
फुपू अब यहाँ हुनुहुन्न, नत्र देखाउँथेँ है।
ल ल ल बजी पाएर छ के हो?
खै त बजे ठुलो मम्मीको बाबा हो उहाँ चाहिँ, अनि ठुलो मम्मीको आमा पनि हुनुहुन्छ कि यहीँ। खै त नि बजे, बजेलाई नि देखाउन, म त देखाएकै नराखिन, कस्तो चिप्लो रहेछ बजे।
हजुर यहाँ
नमस्ते। उहाँ चाहिँ मेरो ठुलो मम्मीको आमा है बजे। हजुर टिभीमा हेर्नुहुन्छ है अहिले बेसी, म टिभीमा देखाइदिन्छु। हाई हाई भन्नु त।
धेरै भयो नभेटेको, सानो हिँडेको।
धेरै भयो। अस्ति नै आएको थियो नि यहाँ, म एकचोटि अस्ति नै आएको थिएँ नि।
कहिले हो, पहिलो नै हो, धेरै भयो नआएको।
यहाँ चाहिँ ठुलो मम्मीको बाबा आमा अनि मेरो बजै सबै यहीँ बस्नुहुन्छ कि। मेरो ठुलो मम्मी है, मेरो ठुलो मम्मी, मेरो ठुलो मम्मी उहाँ चाहिँ।
कति महिनापछि आइकी?
आया आउनै नभ्याउने, आउनै नभ्याउने, अनि आज एकैछिन फुर्सद मिलाएर आइहालेको।
अन्त भ्याउँदैन त नि थाहा।
यो खास यो चोकको नाम के भन्छ र?
आदर्श चोक,
यताबाट आयो भने आदर्श मार्ग भन्छ, यताबाट शीतल
म त लाउरे टोल भनेको, कहाँ हो कहाँ हो लाउरे टोल।
यो आदर्श चोक उताबाट मन्डीबाट छिर्यो भने शीतल मार्ग।
लाउरे टोल पनि हो।
मम्मी जाने बजार?
टेलिकम जाने रे के त्यो बिन्दु माइजूलाई लिएर एकै जाम जान
ए ल अहिले एकछिन सँगै जाने, त्यसो भए
सँगै गयो नि हुन्छ।
त्यो माइजू लिएर जाने उसले लिएर जाने।
सँगै बजार जाने। यिनीहरू नि हिजो अब यो हुन्छ ऊ फेरलको लागि यिनीहरूले साडी किनेको थियो हिजो, आज अलि झुम्का सुम्का के के किन्ने रे के।
तिमीहरू त्यहाँबाट बजार जा, हामी उता टेलिकम जाउँ।
हामी चाहिँ बजार जान्छौँ अहिले एकछिनमा।
यहाँ त झुलै झुल टाङ्गेको बुढाबुढी भएको ठाउँ।
ल अब चाहिँ एकछिन मोबाइल राखेर कुरा गर्नु पऱ्यो कि।
चस्मा खै ओइ
आफू घरभित्र के को चस्मा खोज्नु पर्यो?
लगाउने कि लगाउने
चस्मा खोजेको खोजे, चस्मा खोजेको खोजे, आयो
बनाउनु पऱ्यो नि एकछिन एकछिन।
अस्ति अङ्गल सँगै कहाँ राखेन?
आयो।
कहाँ राखिराख्यो?
मेरो ठुलाडीको चाहिँ फेरि यहाँ के छ मलाई थाहा भइसक्यो अघि नै। छोरी आयो घरमा टिकटक बनाउनु पर्छ योसँग भनेर एकैछिन पनि खेर नफाल्ने क्या।
आफूले राम्रोसँग राख्नु पर्छ नि।
यहाँ चस्मा खोजेको कारण चाहिँ टिकटक बनाउँछु भनेर हो।
अब पसिना पसिना हुन्छ खोल्नु।
5 मिनट भए पनि टिकटक बनाउँछु भनेर अघि नै चस्मा खोजिसक्नु भयो। आया म आउनै पाउँदिनँ है, आइहाल्यो भने कहिले कहीँ हो आउने, कहिले कसो आउने हो। अनि त्यही भएर यहाँ टिकटक बनाउने फोटो खिच्नलाई हतार भइसक्यो आउनु नपाउँदै, त्यही भएर चस्मा खोज्नु भयो क्या ठुलोले। ल यो चाहिँ ठुलो बाबाको घर है साथीहरू।
अस्तिको ब्ल्याक किनेको नि त्यो हो, त्यो बक्स लगाएर हो।
आया आया
अहिले लगाउने हाफ मात्रै हाफ
अनि टी सर्ट के अरे अस्ति उता जाँदा ज्याकेट कहाँ लाग्यो नि, त्यो ज्याकेट गोजीमा होला नि, त्यो त छ्याप्पै चम्केको।
होइन ल मैले दिँदैन।
अघि नै कपडा नयाँ लाउने फोटो खिच्ने भनेर आउनु नपाउँदै म 5 मिनट नै भएन कि म आएको, 5 मिनट नै भएन कि म आएको। भन्न लगाएको हो कि नचिनेको हो र साँच्चै? कोही
होइन, चिन्दैन चिन्दैन चिन्दैन।
चिन्दैन? होइन मलाई त चिन्नुपर्ने है, जसलाई नचिन्ने।
यता दोकानतिर एकछिन ठुलोबाले ल्यायो भन्दा मलाई ल्याउँछ, अर्को अर्को घर खोज्न खोज्छ, त्यहाँबाट यो घर पनि चिन्दैन उसले।
म घर पनि चिन्नु भएन न, चिन्नुहुन्न
मलाई यता ल्याउँछ, ऊ त्यहाँतिर मेरो घर होइन भन्छ।
हराउँछु म त।
र?
बिर्सिने बानी भयो, बिर्सिने भयो।
त्यस्तो बिर्सिने बानी भयो। म त अहिले त्यत्तिकै मलाई जिस्काएको होला भनिरहेको, म आउने बित्तिकै चिनेन चिनेन भन्नुभएको म त
बिर्सिन्छ।
भन्यो भने भन्यो, उल्टो उल्टो गर्छ।
जिस्काउनु।
हिजो बिहान
म को अरे आमा?
रश्मि।
अब चिने अहिले त, अब त चिने है।
अहिले त चिन्दैन। हिजो बिहान के भन्यो भन,
को अरे रश्मि भनेको को अरे?
रश्मि नातिनी मेरो
को कसको छोरा कसको छोरी?
भोनसिङको बाबु छेउमा जाने हो।
मेरो कान्छो छोराको छोरी हो भन्नु न।
कान्छो छोराको छोरी।
कान्छो छोराको छोरी मेरो ठुलो नातिनी हो भन्नु न।
कान्छो छोराको छोरी ठुलो नातिनी हो कि।
मेरो ठुलो नातिनी हो भन्नु। यहाँ चुप गर्नु त, यहाँ चुप गर्नु त।
ए ल
भात कति खान्छ नि आमा? भात कति खान्छ?
खान्छ धेरै।
खान्छ खानु त अब उसलाई भोक लाग्यो भने भन्दैन, त्यहाँ आयो भने ठिक खान्न, दियो भने जे भए पनि नै भन्दैन, खान्छ।
खान्छ? ए
फेरि भोक लाग्यो भने भन्दैन, ले म खान्छु नि भनेको छैन।
है, म त आमालाई कस्तो भेट्न मन लाग्यो, देख्न मन लागेर अनि टाइमै नपाउने टाइमै नपाउने, अनि अहिले चाहिँ जसरी भए पनि पस्नु पऱ्यो भनेर आएको।
त्यसो भएको छ, भोक लाग्यो भनेर
उहाँ चाहिँ सम्झिने सम्झिने सम्झी सम्झिने हो है, उहाँहरू चाहिँ सँगै बस्नुहुन्छ।
सँगै बसिरहेको छ यहाँ के गर्ने, यसो पातै ताले खोज्नु परिरहेछ।
म त कहिले पनि बिमार हुँदैन।
बिमार भएन तपाईँ त?
छैन,
केही भएन? के भयो त नि
त्यही त।
यताउता के
बिमारी? ठुइँ ठुइँ हिँड्न सक्छ त्यही घर बिर्सिने त अनि यसो बाहिर हिँड्यो भने घर बिर्सिने मात्रै अन्त नि।
के छैन उसले त के पनि केही टेन्सन छैन।
किन त के चिउगम खाएर चैँ चैँ चपाएर बस्नु भयो त?
चुर्ती खान्थ्यो नि त, छोडिदियो भन्छ कि आजदेखि छोडिदियो भन्छ।
छोडिदियो? ए आजदेखि रे भाइ,
आजदेखि भर्खरै दिएको हो कि।
आजदेखि सुर्ती खानु परेको।
भर्खरै फालेको।
ल भिडियो गर्नु अरे। ल भनेको त फेरि गयो।
बाहिरबाट आउने
ल रेडी 1 2 3 ल एक्सन, भित्र आउनु।
रश्मिलाई त सन्तै देखिरहन्छ नि।
कमिङ कमिङ।
कमिङ कमिङ। आया ठुलो यस्तो हाँसो लाउनु नि, एकदम हँसाउने बानी छ कि। आया ल ल फ्रुट खानुहोस् फ्रुट।
ल ल
ठुलाडी पो हो यसरी सर्भ गर्ने त। म नखाने ठुलाडी होइन, म नखाने कि ऊ नानीहरूलाई दिनु न
ल मेरो ठुलो छोरीलाई नि ल ल नानु।
बिचरा। आया अब यहाँ इन्टरभ्यू लिनु पऱ्यो बदीको। यता ल यता ल, मेरो नाम के हो अरे भन्नु त?
रश्मि।
घरिघरि सोध्नु पऱ्यो कि आमालाई। मेरो नाम रश्मि, म कसको छोरी रे? मेरो कान्छो छोराको ठुलो छोरी भन्नु मलाई होइन।
बोनसिंहको
अनि यो को हो त?
त्यो त चिन्दैन मैले।
यो कविता हो। कविता भन्नु त।
कविता।
रश्मिको छोरी, रश्मिको छोरी को हो रे?
ए कविता
अनि रश्मिको छोरी तपाईँको के पऱ्यो? यहाँ बस न, यहाँ बस त, मसँग बस त।
नातिनी पलातिनी
को पऱ्यो त तपाईँको?
पलातिनी।
नातिनीको छोरी पनातिनी पर्यो है, नातिनीको छोरी पनातिनी। यो कविता यो पनातिनी र नाति दुईजना बसेनीमा बस्दैन त, बसेनीमा मेरो घर छैन, बसेनीमा घर भएको ठाउँमा यो दुईटा बच्चाहरू त्यहाँ बसेर स्मल हेभेनमा पढ्छ नि त। बिर्सिनु भयो के? सम्झे सम्झे सम्झेन?
सम्झेछ।
यिनीहरू दुईजना त्यहाँ बस्छ, बसेनीमा मेरो घर छ, सम्झे सम्झेन?
छ।
छ कि छैन? ठुलो नि
लौलुस मेरो छोरीलाई लौलुस।
मैले अघि नै बोतलबाट खाइसकेँ।
अब युट्युबमा खाने त युट्युबमा त होइन।
युट्युबलाई चाहिँ गिलासमा खाएर देखाउनु पर्यो है। खाइसक्यो अघि नै।
फोटो खाने अरे
नयाँ परपाहुना कोही नयाँ आउनै हुँदैन, फोटो खिच्नै हतार हुन्छ। है अभिषेक एक्सप्रेसन फोटोसुट हुँदैछ है यता चाहिँ। ल मेरो ठुल्याडी पनि लाउरे हो, लाउरे ठुल्याडी हजुरको के पल्टन रे? पल्टन कुन पल्टन रे ठुल्याडी? ठडफोड ज्यार पल्टनको हो के ठुल्याडी नि लाउरे। ठुलमामी लाउरे नि ठुलमामी। त आमा यता हेर्नु त एकचोटि बाहिर
ल
उता आइनामा आइनामा
आउनु न। यहाँ ऐनामा हेर्नु न, ऐनामा ऐनामा हेर्नु न, ऐनामा।
ए आइनामा यो त च्याउरी परेको मुख।
यहाँ हेर्नु त, ऊ यहाँ हेर्नु त, देख्नुभयो? अब चाहिँ हामी अलिकति टिकटक सिकटक बनाउँछौँ, यसो फोटो भिडियोहरू गर्छौँ होइन। त्यसपछि हामी चाहिँ बजार जानुपर्ने छ। ठुलो मम्मी चाहिँ स्कुटीमा रहेछ बिचरा, हामी त अटोमा आएको, स्कुटी ल्याएन नि त अहिले यो पालि गाउँबाटै। ठुलो मम्मी चाहिँ स्कुटीमा रहेछ, हामी चाहिँ अटोमा जाने हो। एकछिन चाहिँ टिकटक सिकटक बनाउँछौँ, भिडियो सिडियो बनाउँछौँ, त्यसपछि हामी चाहिँ यहाँबाट निस्किन्छौँ, बजार जानु छ है। मेरो चाहिँ बेकरीको सामानहरू पनि यहीँ नारायणघाटबाटै लान्छौँ नि त हामीले होइन, हामीले चाहिँ उहाँ गाउँमा, त्यही भएर अनि बेकरीको सामानहरू पनि लिन जानु छ। बजार सजार अब यताउता घुम्न ढिलो हुन्छ। फेरि भरे चाहिँ फेरि मेरो बाबुको बर्थडे सेलिब्रेसनको लागि पनि अनि सामानहरू किन्नु छ अलिअलि, जे भए पनि अब त्यस्तो ठुलै नगरे पनि बिचरा एक्जाम चलिरहेछ नि त, अझै 4-5वटा एक्जाम त अझै बाँकी नै छ। त्यही भएर त्यसलाई पनि अहिले त्यति धेरै ठुलो सेलिब्रेसन नगरिकन अस्ति नानीको जस्तै गरेर मैले केक चाहिँ रेड भेलभेट केक वहीँ गाउँबाटै बनाएर ल्याएको छु नि त होइन, वहीँबाट बनाएर ल्याएको छु। अहिले म तपाईँहरूलाई देखाउँछु। हुन त मैले अगाडिको प्रिभियस भिडियोमा पनि देखाइसकेको छु है, तर त्यसमा नामसाम केही पनि लेखेको थिएन। अहिले म तपाईँहरूलाई केक पनि देखाउने छु है। भरे चाहिँ सानोतिनो सेलिब्रेसन गर्ने हो नयनको, अरू केही पनि होइन। ल भरे इमोसनल लिएर अनि आउनु, रमाइलो हुन्छ एकछिन भयो नि।
ल तिनजना जाने भने
कसले म मात्रै जान्छु भने अब।
यस रे भाइ, यस रे भाइ, त्यो बर्थडे पार्टीमा जानु पाइन्छ भनेर। मेरो ब्लगहरू भिडियोहरू हेरिरहनुहुन्छ अरे ठुलो ठुलो मम्मीले, अनि उहाँ गाउँको कामहरू देखेर चाहिँ एकदम दङ पर्नु भएको अरे के। दङ पर्ने कुरा होइन, गाउँमा गएपछि सबै त्यस्तै हो। हजुरहरू पनि गाउँमा गएर बस्नुभयो भने नि त्यस्तै हो के, त्यतिकै बस्नै पाइँदैन नि त, यतिकै बसेर नि भएन गाउँमा त होइन। अलिअलि यताउता केही त गर्नु पऱ्यो नि त
ल नि
होइन, आफ्नो छ र पो गरियो, छैन भने त त्यसै हातमा त बिजी त हो नि।
आफ्नो। हजुरहरू पनि छ त यस्तो बारीमा बारी छ यहाँ।
यहाँ बिजी हो नि त अहिले, पानी नपरेर यस्तो भएको,
अन्त नि
आम्मामा यस्तो सफा है यसमा त।
कम बिजी हुन्छ।
यी नहर पनि कस्तो राम्रो आयो है। ल अब यसो टिकटक सिकटक एउटा सानो सानो भिडियो सिडियो के बनाउँछौँ, त्यसपछि फेरि हामी भरे एकैचोटि उहाँ घरमा गएर भेट्छौँ है त बाबुको बर्थडेमा है।
झन् डान्स गर्ने होला नि ठुलो त वहाँ गएर।
ल ओके।
अलिअलि
के डान्स गर्ने, म्युजिक सिस्टम केही पनि राखेन, मोबाइलमा बजाएर नाचे मात्रै हो।
अनि मोबाइलमा बजाउने।
मोबाइलमा नाच्छ ठुलो त।
छोरीहरूलाई साइड साइडमा आएर टिकटक बनाउने रे। ल
एकछिन है, 3 2 1 गो।
के
ल
कसलाई हिँड्यो न
आइज, ल अब नाच तिमी।
बिहाइन्ड the scene खिचिदिनु पऱ्यो कि। गीत हेर नि, गीत गीत गीत।
ल हेर बुवा आयो नि।
भिडियो
ल ल
बहिनी होइन मर्न
आयो आयो, हाँस्दा हाँस्दा क्या यस्तो दुखिसक्यो क्या, यस्तो यहाँ दुखिसक्यो मेरो हाँस्दा हाँस्दा
अर्को गीत एउटा
भयो अब भयो त्यति धेरै नै हुन्छ क्या ओभर।
भयो रे। आज काली हुने भयो भाइ एकछिन घाममा हिँडे हिँडे।
होइन, यो होइन, यो चाहिँ नेपाली। एकछिन अर्को है, एउटा ल
देख्यो यो बाजे कस्तो छ।
एकछिन है।
आयो फन्नी फन्नी कमेडी।
ए यो
ल अब यिनीहरू दुइटासँग भयो, मेरो छोरीसँगै नाच्छु अघि एक।
नाच्नु न आफै अघिको गीतमा। घाममा टिकटक बनाएर साह्रै उ त्यो भयो कि गर्मी भएर।
देख्दैछ देख्दैछ यता
ए बाबु गीत अडियन्स पनि हाँस्नु लाग्यो। आया घाममा टिकटक बनाउँदा बनाउँदा आया खाऊ कविता एउटा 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 यहाँ के खाने
हँसाएको कि बहिनी है।
म त यहाँ खान्छु।
हेर्नु सबै यो घाममा टिकटक त्यो बनाउँदा बनाउँदा गर्मी भयो भनेर के खाने के खाने अन्त त्यो
यस्तो राइट।
हाई रुबिना,
बल्ल बल्ल यसरी काम लाग्नु पर्यो नि त। बजार आएपछि त यतिको काम लाग्नु त पर्यो नि होइन। सामान बेग्रीको सामान बोक्दै हिँड्नु पर्यो। बिचरा तिमीहरू सपिङ गर्न आएको होइन? सपिङ गर्न आएन र?
रुक्न अहिले गर्ने हो कि मेरो त थाहै आएन।
अनि सामान बोक्दै हिँड्यो नि त। त्यही बेग्रीको सामानहरू यहाँ दुईजनालाई भरिया बनाएर सामान बोक्न लाग्छ। एउटा सजिलो हुने खालको रिदमलाई किन्यो
यिनीहरूलाई सस्तो दामी किन्नु पर्ने, सस्तो दामी।
कोट प्यान्टै? रिदमलाई कोट किन्यो कस्तो कलरको?
5000को 4000 सिलाइदियो।
ल ल कोट सोट किनेर सिलाएर आउनुभयो अरे। अब जुत्ता किन्ने रे। अब मेरो बुढोले जुत्ता किन्नुहुन्छ अरे।
स्पोर्ट टाइपको अलिक राम्रो सस्तो दामी।
दाइ एक झलक यता हेर्नु दाइ, हजुरलाई एक झलक हेर्नु दाजु।
एक झलक
रिदम छैन रे जुत्ता हेर्दा यत्रो हेरिरहेको छैन रे। घरमा लाउने खालको जुत्ता यताउति हिँड्दा जुत्ता सेतो लाउनु हुन्न बुढो, फोहोर हुन्छ।
कालो कालो चाहिँ
कालो कालो अलि अँध्यारो अँध्यारो टाइपको जुत्ता चाहिन्छ कि।
है म यसो भन्नु
व्हाइट त अब सबैमा सुहाइहाल्छ नि।
यस्तो किन न
बाबा त्यस्तो व्हाइट लाएर हिँड्ने खालकै छैन।
धुनु त्यही हो।
अनि दाइ खुट्टा के फाल्दै हिँड्नुहुन्छ कि क्या दाइ? हारै भन्यो त
होइन के हामी चाहिँ गाउँमा हो कि बस्ने भाइ, अब भाइ भन्ने कि दाइ भन्ने।
भाइ नै हो त्यो चाहिँ, एकदम भाइ नै हो, भाइ नै हो।
हामी गाउँमा बस्ने हो, बङ बङ धुलो उड्ने ठाउँमा।
दाम कति हो? दाम
हजुर दाइ
अनि त्यस्तो लाएर कहाँ हुन्छ?
एक साइज सानो यसको दाम कति हो ल भन्नु? एक साइज सानो निकाल्नु यसको।
एकचोटि यसो देखाउनु त। होइन नयाँ मोजा होइन जुत्ता कि मोजाकै जोड्ने भयो त के को किन फ्री भन्नु पऱ्यो, हामी बाहिर किनिहाल्छौँ नि।
200 रुपियाँ खाले मजा हो यो चाहिँ।
आफूले किनेपछि मलाई नि किन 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 भन्नुपर्छ। यो बजार आएपछि साह्रै खर्च गर्ने कि जसलाई पनि। अब साडीको कलर अब ग्रिन उता टाइपको छ अनि मरुन मरुन। ल के हो यो पसलको नाम? रेड रोज। ए कस्तो छ त रिदम।
यो होइन अस्ति नै त्यो नै भन्दै नि एउटा
त्यस्तो टोपी, त्यो घाम छिर्ने टोपी।
यस्तो राम्रो
खै
मेरो साडी
कहाँ सामान बाहिर राखेको त रिदम, अलिक टिपेर लैजान्छ सामान, अलिक भित्र लिएर जान्छ नि, त्यहाँ अलिक उठाएर लैजान्छ। कस्तो रे?
राम्रो
ओइ रे मम्मीलाई त ओइ ओइ रे मम्मीलाई त काँटो चाहिएको होइन कि बहिनी, झुम्का चाहिएको झुम्का। यहाँ काँटो छ।
हेर्नु न।
तिम्रो साडीको कलर त हेर न। त्यस्तो हुन्छ।
तिम्रो कलर साडी त्यो मेरो साडी कलर
हो त्यो
मलाई हेर भन्दा अनि
छ्याले
त्यस्तो ले हो र नि।
म चाहिँ बस्न नपाउने सानो सानोवाला।
साडी लगाएपछि त अनि हातमा चुरा सुरा लगाएपछि त त्यस्तो हेभी देख्दैन। खै देखा त यता फर्क न।
मेरो त लास्ट ठुलो। कुन राम्रो
के थाहा मलाई,
त्यसलाई
खै जुन देखेँ त्यही हो नि, अब राम्रो लाग्ने तिमीहरूलाई भयो।
ल भयो।
बल्ल सकियो यहाँ। कति घन्टा भयो? 2-3 घन्टा भयो।
10 बजी आएको।
10 बजी आयो।
तपाईँ 10 बजी आएन?
हामी त फेरि उता गएको थियौँ नि त।
मिलाएरै छ।
ओइ अरू के के किने के के किने घरलाई त गमलाहरू यो गुम्बालाई के
उही त्यो हेर ल, कस्तो राम्रो यो त।
के
हट्न छु होइन।
अहिले फुट्यो हल्लियो।
हो।
यो गुम्बाको लागि हो कि बाबा लिनु लाग्यो गुम्बामा, गुम्बाको लागि उ त्यो गमलाहरू। अब घर गएर केक खाने हो, केक बर्थडे सर्ट बर्थडेको केक काटेर।
मेरो बर्थडे।
मेरो बर्थडे ल अब चाहिँ फर्क्यौँ है बल्ल। बिहानदेखिको सपिङ, हिजोदेखिको के पो बिहानदेखिको हो, हिजोदेखिको सपिङ सकियो बल्ल। अब चाहिँ हामी फर्किन लाग्छौँ घरमा।
Freedom Tamang.
Tamang पोका पोकी बोक्दै, बाबा पोका पोकी बोक्दै
To man.
अब चाहिँ घर जान्छौँ हामी। हेलो बत्ती बालक, हेलो। कस्तो भयो एक्जाम?
राम्रो।
राम्रो। छिटै आउँछ होला भनेको त ढिलो आयो त। कस्तो गरिस्, कस्तो गरिस्?
राम्रो
साथीहरूले बर्थडे चक्लेट मागेन?
मागे झन् मेन त हो, मेन मागेको
अँ त नि चक्लेट कस्तो त्यत्रो होममेड चक्लेट बनाएको थिएँ, ल्याउनै बिर्सेरहेछ क्या मैले, फेरि कस्तो बिर्सेर आएछ। हतार हतार त्यो अटो छिटो आयो नि त घरमा, छिटो छिटो आएको, चक्लेट त ल्याउनै बिर्सेछ।
थिएँ।
4:30 भइसक्यो, म त 3 बजे आयो होला भनेको।
होइन, 3 बजे छुट्टी हो। ए गाडी ढिलो गर्छ, गाडी ढिलो जान्छ।
त आत्तिस होला है।
होइन, मस्त खेल्दै बसेको साथीहरू। विष्णु म्यामले फोटो खिचेर हाल्न पर्छ नि त, त्यो म्यामले हाले हाले गरेर।
किन फोटो हाल्नलाई? बाबा नयाँ कपडामा म्यामसँग फोटो खिचेर आइरहे। अब जो मोजा जतासुकै फाल अब।
होइन, यहाँ राख्यो। झन् भिडियो कहिले आउँछ भनेर साथीले।
बर्थडे भिडियो बाबा आउँछ आउँछ आउँछ।
मेन सुशान्त अधिकारी।
यहाँ हेरेर भन्न ल, सब्सक्राइब गर्ने मेरो सब्सक्राइबर साथी भन्दैन।
सब्सक्राइब गर्ने मेरो सब्सक्राइबर साथी सुशान्त अधिकारी।
के नाम? आउँछ आउँछ भिडियो आउँछ।
सोधिरहेको थिएँ कि
सोधिरहेको थियो कहिले आउँछ भनेर।
आकाशको त्यो तारालाई जस्तै हेरिरहन्छु म तिमीलाई सधैँ, इन्द्रेणी जस्तो मुस्कानमा तिम्रो हराउने छु म आज। तिमी नै हो मेरो मनकी रानी, माया गरे तिमीलाई जानी नजानी, तर ल्याएर राखिदिन्छु तिम्रै हातैमा म सानी। मेरो मन तिमीमै छँदै जाने, रोक्न सकेको छैन अहिले, टाढा टाढा भएर पनि माया कम भएन कहिले। आकाशको त्यो तारालाई जस्तै हेरिरहन्छु म तिमीलाई सधैँ।
यहाँ करेन्ट चौचौ पाएँ, यहाँ करेन्ट चौचौ आउँदैछ।
फेरि ठिक्क होला है।
ल के खाने?
मजा आउँछ नि त।
मासु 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 खै यसो देखा त मलाई देख्यो मासु।
मस्त। हजुर।
ओ ओके।
ल बर्थडे सिद्धि, अब बर्थडे बोय खै खै बर्थडे बोय? अब बर्थडेको भिडियो एडिट गर्ने कहिले हो? उसको साथीहरूले बर्थडे भ्लग कहिले आउँछ अरे भन्ने अरे। अब ठुलो मम्मीहरू चाहिँ निस्किन लाग्नु भयो। बर्थडे सेलिब्रेसन यस्तै हो है। अब
रमाइलो भयो।
हाल्नु है दिदी, म हेर्छु।
हाँस हाँस हाँस। बिहानदेखि हामी बजार गएर यताउता सबै गर्दाखेरि लङ भइसक्यो होइन। सो आजको भिडियो यतिमै एन्ड गर्न चाहन्छु साथीहरू। Thank you so much for watching.
दोकान सबै बुढाहरूले पनि चिन्छ क्या रश्मि दिदी भनेर।
ल मेरो छोरीको च्यानलमा यसो सेयर सब्सक्राइब गरिदिनु भन्नु नि त, भन्नु त
ल भाइ सब्सक्राइब गरिदिनु है मेरो छोरी रश्मिको। ल
च्यानलमा है। ल ठुलो मम्मी, ल बाई।
ल सब्सक्राइब गरिदेऊ मेरो छोरीको युट्युब च्यानलमा।
ल बाई, ल बाई,
Bye, good night
Okay bye.
Subscribe Subscribe.
everyone.
ल
अनि बुढाहरू पनि रश्मिका आएर चिन्ता पनि को हजुरको को हजुरको भने सोन टोप्ली छ भनेको चिनेतिर पनि।
चिने।
ल बाई, ल बाबु है।
बाई बाई। ल गए, बाई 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 मस bye bye.
कहिले त।
So thank you so much for watching. Good night साथीहरू, and I'll see you guys in my next video. Till then, stay safe, stay happy. Bye bye.